आज चाहिँ हामी घिरौला, करेला, खोर्सानी अनि के रोप्ने रे छोरी? कोचु, टोमाटो अनि बिन्जल।
고추. 빈절.
ब्रिन्जल ब्रिन्जल
बिन्जल भनेको के हो?
खाजी।
खाजी। हामी सबै रोप्ने है छोरी। छोर छोर छोर।
आमाले टमाटर चाहिँ रोपिसक्यो, अब खोर्सानी रोप्ने हो। आपाले यहाँ रोप्यो
토마토 로피야?
हाम्रो आलु कति राम्रो भएको छ।
नि।
अब मकै रोप्ने। ल
아빠 좀 메타만 잘하고.
हामी एग्रिकल्चरमा काम गर्दैछौँ। हामी कृषक बन्दैछु, नम्बु बन्दैछ।
नुम्बु नुम्बु भनेको के?
농부 भनेको
अँ
살 심는 농부.
동사 सिनुको सारम नम्बु यो।
와.
हामी छोरी छोरी छोरी। ल हामी एग्रिकल्चरमा काम गर्दैछौँ। हाम्रो छोरी ताने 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 यो छुपु कोचु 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 छुपुको छको वे आदि से सिम्बल छङा वे अनि सिनो छ छङा सिनो छ वा।
이거 무. 이거 응.
अब चाहिँ हामी
아빠 이거 어떻게 하지 마. 나 올 때까지 기다려.
알겠습니다. ल यहाँ खोर्सानी, यो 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 पिरो खोर्सानी।
खोर्सानी सबै अब खोर्सानी रोप्नुपर्छ।
ल पिरो खोर्सानीको बेर
सबै पिरो रोपेको छ यो भोटेको जस्तो।
छङ्गे कोचु यतापट्टि नरोप भने होइन, करेलाको बोट, करेलाको बोट उता माथि जानुपर्छ है।
अँ त्यतापट्टि रोप्यो भने फेरि करेलाले खाइदिन्छ। अँ अँ
यहाँसम्म मात्रै रोपौँ, खाए खान्छ। खोर्सानी आऊ है, यसरी रोप्ने हो। ल नेपालमा त यत्रो सानो सानो बेर्ने हुन्छ थियो कि पहिला थाहा थियो, यत्रो सानो सानो देखेको थियो।
अलिक टाढा रोप्नु न, नजिक भयो धेरै।
टाढो नरोप पर्दैन खोर्सानीको यो हाँगा आउँदैन कि, हाँगा सबै भाँचेर पठाउनुपर्छ क्या।
पढाए पनि त्यो उस हुँदो रहेछ कि लेपक्क फल्दाखेरि।
ठाउँ छैन हाम्रो,
त्यत्रो बारी छ, यत्रो बारी छ, अझ ठाउँ छैन अरे। रोप्यो भने कम त ठाउँ छ यहाँ, धेरै नजिक भयो।
खन्नलाई गाह्रो हुन्छ क्या छोड्दो। त्यहाँ पनि वारो खन्नुपर्छ।
아빠 나 집에서 넘어졌어.
तँ त जहिले पनि लड्छस् हौ, जहाँ पनि लड्छस्।
ओइ नमो जसै हो,
छिटो आऊ, खोर्सानी रोप।
집에 문 옆에 넘어졌어. 팡.
हामी खोर्सानी रोप्दैछ।
아니 기다리라 했잖아.
त्यो मोजो माना छ कि मोजो माना, यो मोजो माना। वाउ
짜.
वाउ, उरी कोचु
오
धेरै नजिक नजिक र
सिमुलो।
됐다.
धेरै नजिक नजिक हो, नरोप।
둘이 싸.
ल है वृक्षारोपण गर्दैछ कोचुको,
कोचु खोर्सानी भन्नुहोस् न।
खोर्सानीको वृक्षारोपण।
아빠 이거 구멍 뚫려?
ल
구멍 뚫어?
तुरो तुरो दिगे तुरो। ए 장갑 아디시 장갑.
그렇다. 나 장갑.
अब छाङ्गा चाहिँदैन, छिटो गर, अहिले धुँदा हुन्छ।
ल सुनकारा। अब हामी यो रोपेर ए छोपुका आइको सरी। ल ल ल छोरीले रोप्ने रे। लु 조금 조금 깊게। 오케이 छोरी जुल्लो।
눌러.
ओके
나 계란 있어서. 아빠 내가 심을래. 내가 빼.
नेपालमा चाहिँ माटो खेल्यो भने कराउँछ बच्चाहरूलाई, यहाँ चाहिँ माटो खेलाउँछ है।
ल हाम्रो खोर्सानी खोइ त, यति हो त। अनि खोर्सानी खोइ त, खोर्सानी पुग्दैन क्या हो?
तपाईँले खोर्सानी कतिवटा किनेर ल्याएको? अर्कल पनि गर्दैन, 10-15वटा लिएर आइज भनेको।
यो मकै है होइन, खोर्सानी भियतनाम खोर्सानी छ
त्यो मकै भयो।
아빠 이건 뭔데?
नि, भियतनाम खोर्सानी।
이거 뭐야?
ए
अलिकति उस गर्न।
이거 뭐야?
अनि त्यो उस हो,
이거 뭐 심은 거야 우리 지금?
यो कोचु कोचु।
고추 이건?
यो यो सिमो यो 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 भियतनाम खोर्सानी। यो
पिरो हुन्छ।
이건 어디에 심어?
खोर्सानी पुगेन, खोर्सानी बेर्न फेरि ल्याउनु छ। कतिवटा ल्याएछ?
아빠 이건 어디에 심어?
2 3 4 5 6
थोरै ल्याएछ।
아빠 이건 어디에 심어?
7 8
ओके
예.
10वटा त ल्याए जस्तो छ। तपाईँ धेरै नजिक रोपेको हो के?
다 팔렸어. 고추 다 팔렸어.
यो भियतनाम खोर्सानी हो, पिरो खालको। नेपालको जिरे खोर्सानी त होइन, जिरे खोर्सानी त होइन कि भियतनाम खोर्सानी भन्छ यसलाई।
이거는?
होइन त्यो होइन, त्यो तल रोप्नुपर्छ।
न यो भने यो भियतनाम खोर्सानी कहाँ छ? अति होइन भियतनाम आज रोप्दैछ।
अब एउटा चाहियो।
뭐라 아까 말한 거 멘타. 멘타.
한국말로 뭐야?
가지.
अँ खाजीलाई के भन्छ?
가지?
अँ 한국말로।
메타말로?
한국말로 가지.
가지.
नेपाल말로 뭐야? 영어로 뭐야?
우와 다시.
영어로 뭐야? 아까 영어로 뭐야 초보?
अघि भन्दै थियो त तिमीले।
몰라.
빈절. यतापट्टि खोर्सानी ल्याउनु पर्ने भयो।
우와.
यो दुई ड्याङ खोर्सानी खोइ त यार, त्यत्तिकै सक्यो।
으야.
सकिएछ खोर्सानी।
खैको
बोयो।
खोर्सानी यता अब यतिलाई अझै खोर्सानी
아빠 이거 봐.
के टिपेर लिएर आयो खै? आऊ खुमी किरा लिएर आएछ, खुमी किरा।
अब यो चाहिँ घिरौँला।
아빠 이거 봐.
Thank you. त्यो घिरौँला चाहिँ यता
यसो खाऊ, गरेर खाऊ।
आमा घिरौँला प्लास्टिक ओछ्याउ न ओछ्याउ।
아,
खै अलिकति त ओछ्याउनु पर्ने होला कि। ए फ्याल है छोरी, त्यो के आइरहेको उसो के हिँडिरहेछ।
अनि यो चाहिँ जडीबुटी हो कि यो यसरी खाने।
कुन चाहिँ त्यति खान्छ? छि, ठ्याक्कै गाई जस्तै।
맛있네.
그럼 이거 먹을 수 있어?
처음.
यो चाहिँ हाम्रो बुढो चाहिँ ठ्याक्कै गाई जस्तै गरी काँचो साग उस के अरे बोट बिरुवा खाँदैछ।
몰라.
ए साग किल्च्यो मेरो साग।
सरी.
त्यहाँ त एक बोट पो गयो त, अनि अर्को एक बोट चाहिँ कहाँ रोप्ने नि फेरि?
와! 엄마!
त्यो माथि पठाउने क्या?
एक बोट पो जान्छ त, अनि दुई बोट चाहिँ त्यहीँ जान्छ त माथि।
간지러워.
तिन बोटै ल्याउनु नि, तिनै बोट एकैचोटि जाने हो क्या।
아빠 너무 간지러워.
ल
अनि यो जस्ताले डर्दैन?
डर्दैन, जस्ताले के डर्छ?
डर्छ डर्छ,
बोट जड्यो यहाँ, करेला डढेन नि,
डढेको हो।
아빠 이것 봐봐.
डर्दैन कि? घिरौँलो कहाँ डर्छ? घिरौँलो भने चाहिँ अटोमेटिक कडा चिज हो क्या।
집에 가져가고 싶어.
अन्धे
त्यो खाने चिज फेरि यो खाने चिज खान त नहुन्थ्यो,
बुढी माउले कराउँछ तपाईँलाई अहिले फेरि।
त्यो खाने चिज कहाँ फ्यालेछ भनेर होइन, यसले भन्छ होइन।
엄마 이거 집에만 뻗는 거야. 엄마 집에만 있어야 낭낭
ल है आयो खेतीबारी
에헤이 아요.
प्रेमको यो
नगर कान्छी, त्यो साङ्गे त्यो खुम्ने किरा खेलाएछ खेलाएछ, राख्छ भुइँमा। छि छि छि।
विदेशमा
내거 구미개라.
बसेर पनि यति जग्गा जोड्न सकेछ होइन आमा? विदेशमा बसेर पनि यति जग्गा चाहिँ जोड्न सकेछ प्रेमले, यति जग्गा जोड्न सकेछ।
कति रहेछ रे?
घर बनाउनु पर्ने ठाउँमा अब खेती किसान गरिरहेको छु। अब घर भन्नेहरूले घरले खान दिँदैन, खेती किसान गऱ्यो भने खान दिन्छ।
हो र?
यहाँ बालेन सरकार, अब यहाँ हामी खेती किसान गर्दैछ,
훗, 야,
यसले होइन सबै मार्ने भयो बोट
मर्दैन।
छोरीले के।
यति चाहिँ हामी घिरौँलो रोप्ने यहाँ
훗, 야,
चाहिँ हाम्रो घिरौँलो रोप्ने बारी हो। अब यहाँ
훗.
लसुन रोपेको रे, लसुन हेर्न त्यहाँ।
प्लास्टिक नओछ्याउने
किन
아빠 이거 아닌 대박.
पर्दैन। कहाँ फल्बो फल्बो आफूको छलफल आदि हो।
뭘?
ए घिरौँला यहाँ चाहिँ हाम्रो अब
घिरौलालाई के भन्छ रे कोरियनमा प्रेम?
다 대라.
सुसेमी भाँडा मोल्ने चिज रे,
거래.
भाँडा मोल्ने चिज रे, भाँडा मसाउने जुस।
भाँडा मस्काउने जुस भन्नु न। नजिक नजिक नरोप न, अलिकति टाढा रोप।
यहाँ त हुँदैन कि यो घिरौँला त एउटै बोटले आगा जाने हो कि, एउटा दुइटो बोटले नै नजिक नजिकै रोपेर जाने हो।
훗, 훗,
लस्करै होला, मैले चाहिँ त्यस्तो जस्तो लागेको।
होइन हौ, सुमनहरूले रोपेको कति टाढा टाढा रोपेको थियो, पुरै माथि पठाएको थियो। यो प्रेमले त के गर्छ गर्छ भनेको त्यत्रो बोट
ओ आज
नेपाली 3000को बोट लिएर आएको, केही छैन त्यहाँ, यत्रो बारीमा सिद्धाइदियो।
केही छैन, छोडिदेऊ।
त्यो भर्ती रोप्नुपर्छ भनेको माल।
घिरौँला त्यो मिठो लाग्ने चिज पनि होइन कि,
अनि मिठो नलागे त नकिनेको भए हुन्थ्यो नि त।
점핑.
तिमीले किनेर यो फर्सी कहाँ रोप्दा? फर्सी त यहीँतिर लाने होइन।
ए कहीँ पनि नरोप्ने बोट फ्यालिदियो रे।
यसले के भन्छ?
तिमीले भन्नुहोस् त के भन्छ?
옥수수.
ओ पम्किन हानियो,
펑킨. 옥수수.
मेज भन्छ, मेज।
아메.
नेपालीमा मक्खै।
먹게. 깜말라 겨워버릴까? 두두.
यहाँ
삭사인 안 들리냐?
बङ्गरमा हामीले छोड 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 थल्लो खा थल्लो मकै रोप्दैछ। अब मकै रोप्नलाई ग्याङ बनायो।
के रोप्नु?
अब यहाँ मकै चाहिँ ढुङ्गामा रोपे पनि फल्ने ठाउँ हो यो देश। मकैले चाहिँ सायद नखाने पनि हुन्छ देश रहेछ यो, गोरु नजोते पनि हुन्छ। तर यहाँ चाहिँ हामीले चाहिँ
तैँले अहिले पिटा खान्छ छोरी, त्यो प्लास्टिक काट्ने होइन अहिले।
मकै चाहिँ यो एउटा बोटबाट एउटा बिरुवाबाट आठवटा घोको फल्छ। हाइब्रिड मकै भन्दो रहेछ यसलाई, खोइ के हो,
अनि टाढा रोप है यो चाहिँ, फेरि यो पनि नजिक नजिक रोप्ला अनि त्यो मिल्दै मिल्दैन। त्यहाँ हेर्नु त बारीमा, बाजे उसको बाजेको बारीमा
नजिक रोप्यो भने झन् राम्रो हुन्छ अरे कि, धेरै आउँछ अरे।
हुन्छ, झन् टाँसिएर त्यो मिल्दै मिल्दैन।
अब हेर्नु हेर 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 हेर्नु हेर हेर।
यतिसम्म त के हुन्न क्या, मकैको बोट त हाम्रो घरतिर त यति नजिक नजिक हुन्छ।
अनि यो त यसको बोट कत्रो हुन्छ नि अहिले? त्यहाँ दुईटा छ, त्यहाँ दुईटाको चारवटा हुन्छ, अनि चारवटाको यत्रो ठुलो हुन्छ।
भोलि पर्सि फेरि अर्को गेडा पनि रोप्नु पऱ्यो नि यहाँ।
रोपिस। यो किसान बनेर खाँदैन कि यो।
भोलि चाहिँ त्यो चाहिँ के रिसाएर त्यो
रिसाइहाल्छ नि, कम्ताको हो। नेपाली 8000को बिउ हो, तपाईँले के भन्नु ठानेको? ए कमाउँछ 8 लाख रुपियाँ, तरकारी न किन्नै परिहाल्छ, भयो भयो
8,000को बिउले 8 लाख रुपियाँ कमाउँछ नि नेपाली। 8,000को बिउले 8 लाख रुपियाँ कमाउँछ है 8,000को बिउले।
कमाइस।
यहाँ अब मकै चाहिँ धेरै टाढो टाढो भयो क्या हो। अयो
धेरै नजिक चाहिँ भयो क्या।
मकै नजिक हुँदैन कि, तैँले कहिले खेती गरेर खाएको भए पो थाहा हुन्छ।
अनि तपाईँ कोरियामा खेती गरेको छ? गाउँमा कति खेती गरेको रे? कान्छो छोरो पल्केर के रे
गाउँमा मकै रोपेर, गाउँमा मकै रोपेर गोरु जोतेर हिँडेको मान्छेले
गर्यो गर्यो, कान्छो भनेर मातेर हिँडेर कहाँ केटी छ त्यहाँ उस गर्दै हिँडेको होइन भन्नु नि तपाईँहरू।
ए भाँच्यो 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 भाँच्यो। अहिले ससुरो बाउले हेऱ्यो भने अनि मार्छु। त्यसको बाद चाहिँ ससुरो बाउले अहिले ससुरो बाउ र सासु आमाले भिडियो हेऱ्यो भने मार्ला।
हो त के, कान्छो छोरो है। अनि कहाँ केटी छ, कहाँ रमाइलो छ, कहाँ उस
अनि वयसमा उमेरमा त त्यस्तो नगरेर कहिले गर्ने? अब केटी खोजेर हेरेर हुन्छ? अब त बुढेसकालमा,
त्यस्तो गरेर हिँडेर अझ मैले मकै रोपेर हुर्किएको मान्छे रे, हुर्किन्छ मकै रोपेर।
पहिला त उमेरमा त केटी खोज्छ, त्यो त बिहेभन्दा अगाडि त के के गरेर हिँड्यो के गर्यो, अहिले कुरो गरेर हुन्छ? अहिले त बुढेसकालमा त
के थाहा अहिले पनि
अब त केटी हेर्ने होइन, अब केटी देख्दा पनि चार कोस भाग्नुपर्छ अब त।
भाग्छ। कहाँ केटी छ भने ओह
अब त ओइ भाँच्यो छ, किन भाँच्यो?
त्यो कोचाएर ल्याएर के
बोट भाँच्यो, बोट भाँच्यो। 2000को बोट होइन, यो त सस्तो छ है। यो चाहिँ 100 रुपियाँको 5 बोट है,
अँ
100 रुपियाँको 5 बोट दिएको छ मकै नेपाली 100 रुपियाँको, ठिकै छ। अब यसले 100 रुपियाँले 200 रुपियाँ कमाउनुपर्छ। 200 रुपियाँले
कमाउँछ। पोहोरको मकै पनि अहिलेसम्म खाएको छैन,
पोहोरको मकै भुटेर खान दिनु पऱ्यो नि बुढीले गनाएर। त्यसको बाद ल मकै त कति नजिक नजिक छ हौ त्यो बुढाहरूको
छैन भनेको टाढै छ।
छ।
तपाईँ त्यस्तो लागेको मात्र टाढै देखाएको छ मैले त।
अझै मकै बेर्ने यति हो, पुगेन नि।
को अँ त्यो भएर मैले त्यहाँ भर्ती बनाऊ भनेको अलिक टाढै गरेर के।
होइन ऊ रोप्ने हो कि अझै के थोरङ, थोरङ भने के अरे पिँडालु,
पिराहरू रोप्नुलाई मैले अघि नै यो
त्यसलाई अब पिँडालु रोप्ने हो। यहाँतिर पनि अब एकचोटि के रोप्नु त यसमा
एक ड्याङ बनाउनु भनेको त हो नि अघि। पिरालो मात्रै एक ड्याङ बनायो भने कति राम्रो हुन्छ। पिरालो टाढा टाढा रोपेर झ्याङ यत्रो बनायो भने कति राम्रो हुन्छ।
पिँडालु मकै पनि पुगेन यार। अन्त कति नै खाने हो र, बारी नै के किन मकै मात्रै रोपेर खाने हो र, एकैचोटि पाक्छ है हाम्रो
फर्सी ल्याएर चाहिँ यहाँ एउटा लट्ठी ठोकेर ऊ त्यहाँ माथि पठाइदिनुपर्छ क्या हो।
उतापट्टि है।
अँ माथि त्यो
फर्सी होइन, फर्सी ऊ यहाँ रोपौँ, तर यहाँ कस्तो घाँस हुन्छ भोलि पर्सि टाढै टाढा
औषधि हालिदिने नि, अहिले नै औषधि हालिदिने। अनि यो
आज नै रोपेर राखौँ भनेको।
पुस गर्ने भनेको मैले
पिँडालु यत्रो छ, अनि पिँडालु कहाँ रोप्नु त? अनि पिँडालु त मैले ऊ यहाँ मल पनि छ, सबै छ, राम्रो हुन्छ भनेर।
पिरालो एक लाइन फेरि रोप्नु पऱ्यो नि। कति रोप्छ यो सबैमा आलु रहेछ, हेर्नु त पाउनै। तपाईँले एक बोट दुई बोट रोप्नु मिल्छ जम्मा। ऊ त्यहाँ त सबै आलु रहेछ। ऊ यहाँ पनि आलु उम्रिँदैछ, यहीँ
यहाँ छैन नि त, यहाँ छैन।
उम्रिँदैछ। अनि भोलि पर्सि त्यो किचिक किचिक भन्दाखेरि
यो आलु खन्यो, यो मात्रै राख्ने थियो
राम्रो हुँदैन, हुँदैन।
त्यो। अनि खन्ने चाहिँ कहिले खन्ने त, यत्रो भारी पिँडालु पनि पुग्दैन नि फेरि, त्यस्तो गर्नु लाग्यो भने त पिँडालुले पनि ड्याङ पुग्दैन नि त। लाग्छ आफैलाई लाग्यो है, अर्कालाई कमाएको आफै खानको लागि।
आफू खानुको लागि हो, के को
कोरियामा लागेको कमाएको भन्छ होइन, आफै खाना यत्रो दुःख गरेर गराए होइन।
दुई चार पैसा बचाउने भनेर।
दुई चार पैसा होइन, 2-4 करोड बचाउनु भनेको होइन।
करोड बच्चा।
2-4 करोड बचाउनु पर्छ।
यति यति तरकारीले करोड बचाइथ्यो त। आमामामामा। किन जानु पर्थ्यो र नेपाल? नेपाल
होइन, यो अर्ग्यानिक चिज हो नि त, आफैले रोपेको, आफैले मलसल केही औषधि नहालिकन रोपेको चिजमा त करोडभन्दा पनि माथि भयो नि हेल्थको लागि त। आयो, के भयो, सानो भयो यो त, ठुलो ट्याङ्क चाहिन्छ है।
उस लाग्नु परेन, के अरे उस
आयो, स्यामु स्यामु रहेछ।
दाना लाग्नुपर्छ है। ओहो, च्याउ उम्रेछ हौ।
च्याउ पनि च्याउ, त्यो च्याउ खायो भने त भोलि नै चिलिम प्वाइन्ट हुन्छ, भोलि नै प्लेन नेपालमा पुग्छ बाक्सामा।
प्लेनमा होइन, बाक्सामा चाहिँ पुग्छ होला।
ओ पुनम बहिनी नेपाल उता गएको होइन, हामीले दुःख भयो। पुनम बहिनी तिमी हुनेसम्म तिमीले रोप्थ्यौ, सबै कुरा अहिले हामीले रोप्नु परेको छ। सुमन भाइ, ए सुमन भाइ, नेपाल बसेर मात्रै नबस्ने, यहाँ आइजाऊ। तिमीले रोपेकोलाई त सबै मैले केही दुःख गर्नु पर्दैन थियो,
यो बारी सबै घाँस उमार्थ्यो हामीले।
बारी सबै घाँस उमार्थ्यो। आज मैले बाँझो बारी खन्दै पर्नेछ। मर्यो मर्यो म।
हामी मिसेको रहेछ कि यो पहिला अस्ति ट्र्याक्टरले खन्न लाउनु पर्ने रहेछ एकैचोटि गुटु टुटु।
अनि यहाँ यो भरे के रोप्ने त, त्यस्तोमा के रोप्ने, रोपेर पनि के गर्ने, यो खाएर पनि नसिद्धिन्छ। अब दुईजना मान्छेले के खान्छ? हुन्छ, बाँड्नलाई पुग्छ होइन, छिमेकीलाई बाँड्नु पऱ्यो नि, एक्लै खाने त होइन।
के मकै खास के हामीले नरोपे पनि हुन्थ्यो यो त। तपाईँले मकै त रहरले मात्रै रोपेको।
सबै छिमेकीहरू छ होइन, हाम्रो छिमेकीहरू पनि राम्रो राम्रो छ, भोटेहरू तिन छ, भोटेले रोप्छ रोप्नु त, तैपनि आफूले मेहनत गर्यो भने एउटा भोटे यसपालि केही गर्न नसकेर आलु रोप्नु पर्यो। पहिला त सधैँ आलु किन्नु नपर्ने थियो, यत्रो आलु हेर, यसपालि आलु खनजोत गरेर आफैले रोप्नु पर्यो। पहिला त कहिले पनि आलु रोप्नु पर्थ्यो, यतिमा पुग्छ क्या हो।
अलि टाढा टाढै रोप्नुपर्छ किनभने पिरालो झ्याङ ठुलो हुन्छ। तपाईँले पिरालै देखेको छैन कि क्या हो? ए यस्तो नि भन्यो भने म गाउँले गाउँले हो, गाउँले गाउँ के अरे अझ मकै रोपेरै हुर्केको रे, के खेतीपाती गरेर हुर्केको भन्छ।
गाउँमा हुर्केको मकै चौ ल भयो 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 फर्सी। अब ताया रोप्ने, ताया ताया ल है, ताया रोपौँ।
पिरालो
ताया पिँडालु थोरङ के हो के हो नाम पनि, अनि इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिसमा के भन्छ साँच्ची? के पो भन्थ्यो यसको नामै होइन, पोट्याटो भनेको।
पोट्याटो, साबो पोट्याटो, साबो पोट्याटो, साबो पोट्याटो,
No no,
साबो पोट्याटो भन्छ, साबो पोट्याटो।
यो चाहिँ मैले भनेको मान, यो चाहिँ मैले भनेको मान।
त्यो टाढै ल टाढै रोपिदिन्छु त्यसको लागि। कति नै कति नै बोर्ड आउँछ जस्तो टाढो रोप्रे यार। ल टाढै रोपिदिन्छु, सिधाइदिउँ त्यसपछि टाढै। आयो पिँडालु कहिले खान पाउँदैन राम्रोसँग, जाडो लागिहाल्छ है।
हाउसमा रोप्नुपर्छ।
भातै पाक्यो के अरे, भातै पाक्यो पिँडालु गाबाको, पिँडालु गाबाको, किन फुर्ती लगाउँछौ ए माया, ए म जस्तो जाबाको भन्ने गीत छ नि है।
थाहा छैन त्यस्तो।
आजै राति भातैको गा, ए भातैको गाबाको, भातै त गाबाको, किन फुर्ती आज किन माया लाउँथ्यौ र म जस्तो जाबाको। के हो अब त्यसपछि छैन। टुङ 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 ढिस
गीत गाउँछ, गाउँछ।
त्यस्तो गीत गाउँथ्यो। भातै पाक्यो के भन्थ्यो, गाबाको कि के भन्थ्यो बिर्स्यो।
यो गीत त मैले त सुने पनि छैन यस्तो गीत त।
किन माया लाउँछौ नि म जस्तो जाबाको भन्छ, यो गाबा भन्छ रहेछ नि त। कुन देशमा कुन ठाउँमा यो पिँडालुलाई गाबा भन्ने ठाउँ पनि छ अरे नि त।
आज र राति, ए आज र राति हो।
अझै
यो छैन एउटा बोट कहाँ रोप्नु,
यतातिर रोपिदिनु, यहाँ रोपिदिनु।
यहीँ रोपिदिनु हो कि तिमी नरिसाउ। यहाँ बिरालो छ, यहाँ हेर्नु, यो मरेछ क्या, यहाँ माटो राम्रो होइन कि यो ऊ फल उम्रिन लागेको छ। यो अस्ति नै यो सोधो याक भएर यहाँ राम्रो भएन कि, यो माटै राम्रो छैन यार यहाँको, यो पनि राम्रोसँग आउँदैन। यो सोधो याक भएर हो कि योतिर मैले त्यस्तो लाग्यो। यहाँ त नयाँ बिहारमा रोप्यो होइन, पुरानो है, पुरानो हो, यहाँ माटो राम्रो छैन कि।
यो पुरानो हो यो बोर्डमा।
ल हाम्रो फाइनली फिनिस्ड।
त्यो फर्सी चाहिँ दुइटा चाहिँ कहाँ रोप्ने?
मकै भन्ने कुरो त्यस्तै हो, पुग्छ। मकै त उयो बिहान छेउछेउमा एउटा एउटा रोपे पनि हुन्छ है, छेउछेउमा।
मैले भने नि तपाईँले
अब ल्याएर
किन रोपेर ल्याउने नि, त्यत्रो भएपछि पुग्छ। उताबाट त्यो आजसीहरूले पनि दिन्छ क्या प्रेम, हामीले त यो त त्यत्तिकै रोपेको।
होइन, ऊ गरेर मात्र हो, ऊ के गेडा खानालाई, भुटेर खानालाई क्या, भुटेर
उतापट्टिकोमा, उतापट्टिकोमा, उतापट्टिकोमा हो त्यो। अनि ऊ त्यो माथि पठाउने हो त्यहाँ
त्यो के हो,
कच्याक किचिक पारेर हालेछ कि तपाईँले।
कुन चाहिँ फर्सी भनेको? एउटा एउटा एउटा
एउटा चाहिँ मुन्टा खाने फर्सी, एउटा चाहिँ उस खाने डल्लो फर्सी सानो खालको।
डल्लो फर्सी भने, एउटा डल्लो फर्सी र एउटा चाहिँ खुकुमा फर्सी भन्न, एउटा चाहिँ सरखण्डा फर्सी।
अँ अँ
ल हाम्रो फाइनली
सिद्धो, बुढी पनि रिसायो होइन, जहिले पनि। अनि नजिक नजिक रोप्छ
हाम्रो खेतीपातीको काम सिद्धियो। फाइनली रोप्यो आज। आज एक दिन चाहिँ पानी नहालौँ भन्ने कुरो भयो,
आज। अनि यत्रो बारी चाहिँ के गर्नु होला, आधी बारी बाँकी छ, आधीमा पनि रोपेको छैन हामीले।
जङ्गलले भन्ने भयो।
यो चाहिँ आलु,
फाइनली हाम्रो आलु है, आलु यतिको राम्रो भएको छ। आलु अब हाम्रो फाइनली यस्तो भिजिट गर्नु आलु, हाम्रो आलु यतिको राम्रो भएको छ।
आलु राम्रो भयो, राम्रो भएको, राम्रो त भएको छ। नजिक नजिक रोपेर यहाँ यत्तिको नजिक रोपेको छ। ल ल, एक भित्ताको भनेको चाहिँ एक भित्ता पनि छैन।
धेरै फलोस् धेरै आओस् भनेर नि। अब फर्स्टचोटि ट्राई एन्ड बेस्ट के, फर्स्टचोटि ट्राई गर्दैछु नि त आलु रोप्ने, आलु रोप्ने फर्स्टचोटि।
अन्त सबै फर्स्ट नै हो, खोर्सानी मात्रै हो पहिला रोप्ने, नत्र
पहिला पछाडि चाहिँ हामी वर्षै पछि रोप्थ्यौँ।
अर्को त सबै फर्स्ट हो।
फर्स्ट हो। अब हाम्रो फाइनली अब के खाने त, अब खाना खाने अब त्यस्तो मिठो बनाएर खाना पाउँदैन भोलि त।
साख्रा भात, साख्रा भात।
अब
तपाईँको त्यो साङ्सो पनि सारिदिनु पर्ने छ।
अर्को दिन नेक्स्ट डे सान्चु सार्ने हो,
ठाउँ अहिले सार्नु पर्दैन, भोलि पर्सि सारौँला।
अलिकति ठुलो होस् सारिहाल्नु, अलिक पानी परेको थियो, पानी कति रहेछ हेर्नु पऱ्यो।
अलिकति ठुलो भएपछि सार्ने। हाल्नु मिल्छ त्यति जाबोलाई कति नै बोक्नु पर्छ।
हजुर हजुर।
बाई।